सर्वप्रथम म यो बहिनीहरू जो आज यहाँ खेल्दै हुनुहुन्छ, टिमको रूपमा खेल्दै हुनुहुन्छ, चारवटा टिम लेडिजको, यहाँबाट यहाँहरूले राम्रो खेल प्रदर्शन गरेर सकभर त आफ्नो टिमलाई जिताउन शुभकामना दिन चाहन्छु।
चारवटा।
यदि कहिलेकाहीँ यो टिम गेममा के हुन्छ भने टिमले नजित्ला तर सिङ्गल पनि गेम देखाउनुपर्छ है। पहिला त टिमको भावना बुझ्न पर्यो। खेल भनेको टिमको भावना बुझ्ने, टिमभित्र एकता रहने, त्यो कायम गर्न सक्नुहोस्। त्यसले तपाईँहरूको गेमको स्तरलाई, दक्षतालाई समायोजन गरेर अगाडि बढ्न सक्यो भने टिमले जित्छ। त्यसमा यहाँहरू सबैजना सचेत रहनुहोला। त्यसको बावजुद कहिलेकाहीँ नजित्दा पनि एउटा टिमबाट एउटा, दुईवटा, तिनवटा खेलाडी छानिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुग्छ। यहाँहरूलाई त्यो सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। र अर्को पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा अहिले यहाँहरूले थाहा पाइसक्नुभयो होला सायद। मलाई आजकलको खेलाडीहरू धेरै धेरै बाठो पनि हुनुहुन्छ, धेरै सूचना प्रविधि पनि आएको छ, अलिक सचेत हुने, ध्यान दिने पनि गर्नुपर्छ। यहाँहरू त्यसमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। थाहा छ होइन, चैतको 23देखि 30सम्म हुँदैछ।
त्यो हुन्छ कि हुन्न अनि विश्वास मात्रै गर्नु।
त्यति थाहा भएको भए मलाई लाग्छ तपाईँहरूले त्यो जिल्ला जिल्लामा खेलाडीहरूले फारम भर्नु भएको छ? सबैले जिल्ला जिल्लामा भर्नु भएको छ? कतिजनाले भर्नु भएको छ? हात उठाउनु त कतिजनाले भर्नु भएको छ? ल, यो अहिले चाहिँ अब यो किन मैले यहाँ भन्न खोजेको भने तपाईँहरू खेलाडीलाई भने जसले जिल्लामा फारम भर्दैन त्यो कसैको पावरले पनि 10औँ राष्ट्रिय गेम पनि खेल्न पाउँदैन र नेपालको टिमबाट बाहिर पनि खेल्न पाउँदैन। तसर्थ यहाँहरू सचेत हुनुहोला। त्यो फर्म यहाँहरू छुट्नु भएको छ भने अहिले पनि आएर बरु अहिले दिउँसो गेम भ्याइएपछि प्रदेशमा आएर भर्नुहोला, म आग्रह गर्न चाहेँ। नत्र राम्रो खेलाडी छुट्न त भएन नि। उदयमान खेलाडी तपाईँहरू हुनुहुन्छ, गण्डकीको राम्रो पर्फर्मेन्स आइरहेको छ क्रिकेटमा। तसर्थ मैले यहाँलाई त्यो ध्यान आकर्षण गराएँ। तपाईँहरूले एक दुईवटा फोटो, दुईवटा फोटो लिएर आएर फर्म भर्नुहोला। यदि त्यो फर्म भरेर हामीले स्क्यानिङ गरेर पठाएनौँ भने गेममा सहभागी हुन पाइन्न, कसैले भनेर पनि लाग्दैन। त्यस कारण यसमा सचेत रहनुहोला। मैले बहिनीहरूलाई अनुरोध गर्न चाहेँ। तपाईँहरू मार्फत भाइहरूलाई पनि, अब पुरुष खेलाडीलाई पनि यहाँहरू कम्तीमा पुर्याइदिनु होला सूचना, म आग्रह गर्न चाहेँ। यसमा मैले क्रिकेट सङ्घको थोरै कमजोरी देखेँ, यसप्रति मैले सब क्रिकेट सङ्घलाई आग्रह गर्न चाहेँ कि यो सूचना चाहिँ तपाईँहरूले टाइममा पुर्याइदिनुपर्छ, किनभने सरकारको प्रतिनिधि सम्बन्धित खेलको तपाईँहरू सङ्घ नै हो। तसर्थ म यसमा आग्रह गर्न चाहेँ। दोस्रो पाटो, हामीले अब यसको तयारी गर्दैछौँ। दसौँको तयारी गर्ने कुरामा, छनौट कुरामा अब यो केन्द्रले चिठी आउने बित्तिकै हामी सबै फर्म भरिसक्यौँ। हामीले केही केही खेलहरूको भोलिन्टियर कोचै भए पनि हामीले चाहिँ सूचना निकालिरहेका छौँ। मलाई लाग्छ माघको पहिलो हप्तासम्ममा दसौँको चाहिँ स्पिड अगाडि बढ्छ भन्ने कुरो सूचना प्राप्त गरेका छौँ। चिठी नआउँदासम्म त अगाडि जानु भएन। तसर्थ यो कुरामा यहाँहरू चाहिँ सङ्घ पनि लाग्नु पर्यो। र तेस्रो पोइन्टमा थोरै मैले अध्यक्षजीसँग अस्ति फोनमा कुरा भएको थियो कि दसौँको सेलेक्सन पनि यति राम्रोसँग फेरि हुन पाउला नपाउला, समय पुग्ला नपुग्ला, हामीले चाहेर पनि कहिलेकाहीँ गर्न सक्दैनौँ। तसर्थ तपाईँले जुन अहिले छनौट कमिटी गराउनु भएको छ यहाँ फेरि यत्तिकै प्रतियोगिता नहोला। तसर्थ त्यो छनौट कमिटीमा यहाँहरूले अलिकति संशोधन गर्नुहुनेछ कि एकजना संयोजक प्रदेशको तर्फबाट, किन तपाईँहरूले गरेको सेलेक्सनमा पनि हाम्रो पनि रोबर हुनु पर्यो। दसौँमा जाँदा एकजना संयोजक हामी तपाईँहरूकै क्रिकेटकै क्षेत्रको मान्छेलाई तोकौँला, मुख्यतः अब ऋषिराम दाईलाई संयोजन गर्ने जिम्मा म लगाउँला र सँगसँगै तपाईँहरूको कमिटी पनि एकै ठाउँमा बस्नुभयो भने 14जना भन्नुभएको छ यहाँले, 14 4 8, त्यो 14 4 18, त्यो 18 ठाउँमा 20 22 गर्नुहोस्।
18।
र अर्को जब दसौँ जाने बेलामा हामी एक दिन मात्रै राखेर पनि छनौट गरेर क्याम्पमा राखेर अझै क्याम्पमा राखिसकेपछि पनि दोस्रो छनौटको चरण छनौट गर्न सक्छौँ। त्यसतर्फ यहाँहरूको मैले ध्यान आकर्षण गर्न चाहेँ। यहाँहरूले एउटा पत्र पठाएपछि म त्यो कमिटी यसरी संयोजन गर्नुहोस् भनेर जिम्मा लाउनेछु। र त्यसले एउटा 20जना 22जना 25जनासम्म गरेपछि एक दिन फेरि ट्रेनिङ 2-3 दिन गरिसकेपछि त्यसबाट एउटा ठ्याक्क टिम बनाउँला मैले भने। र चौथो पोइन्टमा चाहिँ अहिले हामीले सङ्घहरूलाई खेलकुद क्षेत्रमा भएको केही विकृतिहरू छन्, केही विसङ्गतिहरू छन्, खेलाडीहरू आफ्नो मेहनतले खेलिरहेको छ, खेलाडीको माया गर्ने आमा बाउले लगानी गर्नुभएको छ, माया गर्नुभएको छ, छिमेकीले गर्नुभएको छ खेलकुदको आयोजनामा सहयोग, त्योभन्दा बाहेक केही सामाजिक सङ्घ संस्थाहरूले पनि गरिरहेको अवस्था छ। तसर्थ त्यो सबैको विश्वास खेलकुदले जित्न पर्ने अब आवश्यकता छ कि खेलकुदमा चाहे त्यो व्यक्तिले, चाहे समाजले, चाहे अभिभावकले, चाहे सामाजिक संस्थाले दिएको रकम कलम कहाँ कसरी खर्च भएको छ त्यो जान्न पाउने अधिकार सबै नागरिकको छ, खेलाडीको छ। त्यसलाई हामीले कडाइका साथ अगाडि बढिरहेका छौँ।
तसर्थ अब साधारण सभा नगर्ने जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू हामी विघटन गर्दैछौँ र त्यस्ता पदमा बस्ने नवीकरण साधारण सभा दर्ता नभएका लेटर प्याड प्रयोग गरियो भने हामी अब त्यसलाई कारवाहीको दायरामा ल्याउँदैछौँ। केही दिनमा हामी कारवाहीको अगाडि बढाउँदैछौँ र दर्ता नभएका, नवीकरण नभएका, अत्याधिक नभएका सङ्घहरूको हामीले सार्वजनिक सूचना गर्दैछौँ, यो सङ्घ चाहिँ छैन है गण्डकी प्रदेशमा। तसर्थ यसको लेटर प्याड प्रयोग गर्यो भने पालिकाहरूले, प्रदेश सरकारले अथवा कसैले पनि सहयोग नगर्नुहोला, यो चाहिँ फ्रड हो भनेर हामी जाँदैछौँ। र त्यस्ता पदाधिकारीहरू जसले दर्तै नभएको सङ्घहरूको चाहिँ लेटर प्याड प्रयोग गर्छ वा आफ्नो पद जनाउँछ, त्यस्तोलाई हामीले चाहिँ यो सरकारी छाप दस्तखत र यो सरकारको पदीय दुरुपयोग गरेको कुरामा हामी अगाडि बढाउँदैछौँ। यो कडाइका साथ हामी अब केही दिनमा लाग्छौँ। तसर्थ यहाँहरू मार्फत पनि त्यो कुरो सम्बन्धित जो जसले दर्ता र नवीकरण गर्नुभएको छैन उहाँहरूले चाहिँ लेटर प्याड प्रयोग नगर्ने वातावरणमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा प्रदेश खेलकुद परिषदतर्फबाट म आग्रह गर्न चाहन्छु। चौथो, अब खेलाडी क्रिकेटले केही कुरा चाहिँ सिकाएको छ नेपालमा कि आज नेपालको झन्डा अब सेनाले, प्रहरीले अन्य विदेशमा गएर लडेर नेपालको झन्डा फहराउने, त्यो कता कता जो हामीले देख्छौँ नि फिल्ममा झन्डा राखेर जय कसैले जय नेपाल भन्ला, कसैले जय भारत भनेर फिल्महरूमा देख्छौँ, झन्डा गाड्दै युद्ध लड्दै फिल्ममा देखिन्छौँ। त्यो जमाना छैन अहिले। अहिले सेनाले राज्यको झन्डा बोकेर उफ्रिन सक्ने खालको हामी नेपाली छैनौँ। नेपालको झन्डा कसैले बोक्छ भने त्यो खेलाडी। अन्तर्राष्ट्रिय लेभलमा गएर नेपालको झन्डा बोक्दै मार्च पास गर्ने, जितेपछि नेपालको झन्डा बोक्दै त्यो मैदानमा दौड्ने भनेको एउटा खेलकुद क्षेत्र मात्रै हो। नेपालको शिर कसैले उच्च बनाएको छ भने त्यो खेलाडीले। अझ मुख्यतः अझ क्रिकेटको त झन् काफी छ यो अभियानमा त। त्यस्तो जसले विभिन्न जस्तो हामीले हेर्छौँ जब जब निर्वाचन आउँछ यो पार्टी त्यो पार्टी, त्यो जाति यो जाति, यो भूगोल त्यो भूगोल भनेर हामी विभाजित हुन्छौँ। तर जब नेपालको टिम कहीँ खेल्छ भने सारा कुरा बिर्सेर हामी नेपाली हौँ भनेर हुडिङ हुन्छ। त्यस्तो एकताको प्रतीक गर्ने यो खेलकुद क्षेत्रलाई आज हाम्रा चाहे त्यो सङ्घीय संसदहरू होस्, मान्यहरू होस् वा प्रदेशको मान्य होस् वा स्थानीय पालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष वा जनप्रतिनिधि होस्, यत्रो नेपालको झन्डा बोक्ने सपुत जो नेपाली खेलाडी छ, खेलकुद क्षेत्र छ, रकम दिने बेलामा उहाँहरूको त्यो कलमले चाहिँ खेलकुद क्षेत्रलाई चिनेन। यदि तपाईँले ग्राउन्डमा बोलाउनु भयो भने भाषण ठुल्ठुलो गर्नुहुन्छ, चाहे जोसुकै नेता आए पनि। तर उहाँहरूले पैसा छुट्याउने होला दौरानमा मैले यहाँ किन भनिरहेको छु भने अब खेलकुदमा अब राजनीति आवश्यक छ। तर त्यो राजनीति कस्तो भन्दाखेरि यो पार्टीगत राजनीति होइन, खेलकुद राजनीति आवश्यक छ। त्यसका लागि हामी केही सुधार गर्नुपर्ने जरुरी भयो। हामीले बोल्न जान्ने कुरा अलिकति मिलाएर बोल्न पर्ने भयो। रिसाउँछ कि भनेर कार्यक्रममा नबोल्ने होइन अध्यक्षजी, अब चाहिँ कार्यक्रममा बोल्नुहोस्। नेताहरू आउँदा तपाईँले यत्रो नेपालको झन्डा, नेपालको एकताको भावना जगाउने, सद्भाव जगाउने, अनुशासित नागरिक उत्पादन गर्ने, समाजलाई निर्माण गर्ने यो क्षेत्रको लागि पैसा छुट्याउने बेलामा सङ्घीय मान्यहरूले 0.19% जम्मा 0.19% सङ्घीय कानुन सङ्घीय बजेटमा, प्रदेशको हाम्रै प्रदेशमा हेर्नुहुन्छ भने 0.59% जम्मा, अनि अझै पालिकामा हेर्नुभयो भने त 0.39%, 0.3% भन्दा मुनि। तर फोन आउँछ सबै मान्यको 3टा बल दिए, 5वटा बल दिए, 7वटा बल अहिले पनि आइरहेको थियो। मैले भन्ने गरेको छु पैसा कति छुट्याउनु भएको छ, अहिले बोल्न थालेँ। त्यसकारण यो बोल्ने अभियानमा सदस्य सचिवको हैसियतले तपाईँहरूको यो जो नेपालको झन्डा बोकेर विदेशमा नेपालको नाम राख्नु भएको छ, एउटा अभिभावकको हिसाबले म बोल्न थालेँ। सत्तामा हुनुहुन्छ चाहे जोसुकै होस्, चाहे प्रतिपक्षमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा रकम छुट्याउने बेलामा किन सम्झिनुहुन्न त्यो अनुहार नेपाली खेलाडीको जसले झन्डा फरफराएको? अब सम्झिदिनुहोस्, बेला आएको छ। यो कुरा चाहिँ हरेकले भन्नु पर्यो, खेलाडीले पनि भन्नु पर्यो। जति बेलामा स्वागत गर्ने बेलामा हामीले तछाड र मछाड हाम्रो अस्तिको नानीहरूको स्वागत भयो, तपाईँहरूले त्यो बेलामा भन्नुहोस् कि तपाईँले हामीलाई यो सम्मानले हामीलाई पुगिरहेको छैन, हामीले पढ्ने बेलामा छात्रवृत्ति पाइरहेका छैनौँ, हामीले औषधि उपचारमा सुविधा प्राप्त भएको छैन। यद्यपि प्रदेश खेलकुद परिषदले एउटा प्रक्रिया अगाडि बढाएर खेलाडी कल्याणकारी कोषको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि मलाई लाग्छ आज या भोलिमा चाहिँ आर्थिक मामिला मन्त्रालयबाट सहमति भएर आउँदैछ। कानुनमा गएपछि त्यो हाम्रो प्रदेशमा केही सुरुवात गरेको छ। त्यस्तै गरी अहिलेसम्म सुन्नुभएको छ खेलाडीहरूले चाहिँ खेलकुदको पदक पायो कहीँ भन्ने सुन्नुभएको छ? नेपालमा छैन। पहिला पहिला गोर्खा दर्श बाहु कहिलेकाहीँ राम्रो ल्याएपछि दिने चलन थियो, तर गण्डकी प्रदेशमा अब जसले राम्रो खेलेर विदेशमा मेडल ल्याउँछ, नेपालको नाम प्रदेशको नाम उच्च गराउँछ, चाहे त्यो मिडिया होस्, खेलकुदमा योगदान दिने पत्रकार अथवा मिडिया हाउस होस् अथवा रेफ्री कोच होस्, जसले नेपाल नेपालीको शिर उच्च राख्न भूमिका निर्वाह गर्छ, त्यस्तोलाई गण्डकी प्रदेश खेलकुद पदकको स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि हिजो मात्रै आर्थिक मामिलाबाट प्राप्त अलि पहिले आएको थियो, कानुनबाट आयो, हामी छलफल गऱ्यौँ। मलाई लाग्छ आज या भोलिमा क्याबिनेटमा पुग्दैछ। यो एउटा सुरुवात गरेछ गण्डकीले। खेलाडीहरूलाई अब कसरी व्यवस्थित र मर्यादित बनाउने, कसरी योग्य स्थापित नागरिक, सम्मानित नागरिक बनाउने भन्ने अभियानमा गण्डकी प्रदेश सरकारले चाहिँ पहल गरिरहेको छ। गण्डकी खेलकुद परिषद हामीले गरिरहेछ। त्यसै गरी अब हामीले खेलाडीलाई कसरी कल्याणकारी कार्यक्रममा जोड्ने, पढ्ने कुरामा कसरी सहयोग जुटाउन सकिन्छ, औषधि उपचारमा कसरी सहयोग जुटाउन सकिन्छ, हामी सङ्घीय स्वास्थ्य मन्त्रीसँग पनि कुरा गरिरहेका छौँ, सङ्घीय शिक्षा मन्त्रीसँग पनि कुरा गरिरहेका छौँ कि खेलाडीलाई 11-12 ब्याचलरसम्म पढ्दा, सरकारी स्कुलमा पढ्दा सबै छात्रवृत्ति सहयोग गराउन सकियो भने त्यो सामान्य होला, तर त्यसले एउटा सुरुवात गर्छ। त्यसरी सरकारी हस्पिटलमा ओपिटीमा चेकमा गर्दाखेरि कहीँ 50 रुपियाँ होला, 100 रुपियाँ होला, त्यो छुट गराउन सक्ने एउटा अभियान सुरु हुन्छ भन्नेमा लागिरहेको छौँ, प्राइभेटमा कसरी गर्ने भन्ने कुरामा। तसर्थ यहाँहरूलाई र सँगसँगै राष्ट्रिय खेलकुद परिषदको मङ्सिर 21 गते भएको बोर्ड बैठकमा म पनि यहाँबाट पदेन त्यहाँ सदस्य हुनुभएकोले यो CSR भन्ने सुन्नुभएको छ, सामाजिक उत्तरदायित्व हुन्छ, ठुल्ठुला औद्योगिक घरानाहरू, सामाजिक संस्थाहरू, त्यसले चाहिँ अन्य क्षेत्रमा लगानी गरिरहेको थियो भने त्यो पैसालाई खेलकुद क्षेत्रमा लगानी गर्ने भनेर आग्रह गरेको छ। मलाई लाग्छ सबै नआए पनि केही पर्सेन्ट त आउला नि, एकै पर्सेन्ट आए पनि धेरै हुन्छ भन्ने कुरामा। त्यसकारण खेलाडीहरूको अब भविष्य मलाई लाग्छ कसैले पनि राम्रो नबनाउन सक्दैन, अथवा खेलाडीको भविष्य अब उज्जवल छ, मर्यादित हुन्छ र योग्य नागरिक भएर नेपालको शिर उच्च गर्ने भनेर सम्मानको वातावरण नेपालको खेलकुदमा भित्रिएको छ। यो अहिले एनपिएल तपाईँहरूको क्रिकेटको एनपिएलले पनि भित्राइदिएको छ, काबा भलिबलले पनि भित्राएको छ, अब केही दिनमा फुटबलको पनि आउँदैछ, यहाँले सुन्नुभएको छ, फुटबलको पनि अब आउँदैछ, बिस्तारै आउँदैछ।
कानुन भन्नाले प्राइम नेसन क्लब होइन अब महिला कुन कुन देश आउने? ट्राइडेन्ट र।
हाम्रो जमानामा हामीले खेल्दा पाएनौँ। तपाईँहरू खेलाडी, अहिलेको खेलाडीहरू मलाई लाग्छ यहाँ 24मा बढी हुनुहुन्छ होला, होइन? 24 पनि कट्नु भएको छैन होला, कट्नु भएको छ कोही 24 छैन भनेपछि तपाईँहरू त अझै पनि 5-10 वर्ष त खेलकुद क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूको भविष्य उज्जवल छ। हामी त अलिक कस्तो भयौँ भने हाम्रो जमानामा अलिक थिएन, त्यसैले तपाईँहरूको भविष्य उज्जवल छ। तर खेलाडीले पढाइ चाहिँ नछोड्नु होला, पढाइ भएन भने खेलकुद पनि, खेलकुदले मात्रै सबै कुरा गर्दैन, पढाइ पनि यहाँहरूको सँगसँगै जाओस्, खेलकुद पनि उज्जवल रहोस्, म शुभकामना दिन चाहन्छु। र अन्तमा यो कमिटी, छनौट कमिटीमा चाहिँ अलिकति व्यवस्थित गरौँ। दसौँमा पनि यहीँबाट गऱ्यौँ भने हामीले ट्रेनिङ राख्न पाएपछि अलिक लामो समय राख्न सकिन्छ कि। त्यसर्थ यो दोहोरोपना गर्दा पनि त्यो अर्को छनौटको खर्चबाट तपाईँहरूलाई ट्रेनिङमै राख्न सकियो भने।